जुन सपना देखिएको थियो त्यो सपना पुरा हुँदैछ। जुन यो चिजहरू, यो मेरो वर्ल्ड अफ डान्स जुन टाइटल छ, यो मेरो पहिला पहिल्यैदेखिको भन्ने सपना हो, यो पनि पुरा हुँदैछ।
त्यही भएर पनि म आफै पनि डब्लुडीको लागि क्वालिफाई भइसकेपछि मैले डब्लुडी नेपालमा लिएर आएको र अब अहिले कतिवटा टिमको भिजा प्रोसेसिङ भइरहेछ, सँगसँगै यो टिम पनि एलिजिबल भएकोले र
हाम्रो नानीहरू यहाँ मात्र होइन, युएसएसम्मको पनि जाने उहाँहरूको लेटर आइसकेको छ। अब युएसएमा पनि हाम्रो नेपालको झन्डा फरर पार्ने, अब दुबईमा फरर पार्ने अझै।
बच्चाहरूले त्यहाँ गएर लाइभ आफ्नो आँखाले त्यहाँको इभेन्ट कस्तो हुन्छ, त्यहाँको डान्सर कस्तो हुन्छ र हाम्रो माइन्डसेट कस्तो हुनुपर्छ भन्ने कुरा सिकोस् भन्ने मोटिभले नै मैले प्रोजेक्ट सुरु गरेको थिएँ।
जुन सपना देखिएको थियो त्यो सपना पुरा हुँदैछ। जुन यो चिजहरू, यो मेरो वर्ल्ड अफ डान्स जुन टाइटल छ, यो मेरो पहिला पहिल्यैदेखिको भन्ने सपना हो, यो पनि पुरा हुँदैछ। र यो पनि हामीले ल्यायौँ जहाँसम्म इन्डियालाई जसरी हामीले सोचेको थियौँ, जसरी इम्पोसिबल देखेको थियौँ इन्डियालाई, किनभने इन्डिया नेपालभन्दा डान्स कम्युनिटीमा अलिकति धेरै नै माथि छ अनि नेपाल अलिक कमै छ। जति बच्चामा गाइड गर्दाखेरि जति गाह्रो हुनुपर्ने त्यति गाह्रो यिनीहरूले बनाएन मलाई। एकदमै यिनीहरूले पनि मप्रति सपोर्टिभ छन् अनि त्यही भएर यिनीहरूले भनेको पनि बुझ्छन्। हजुर, अब जानेको त अब यसरी प्रोसेस दिन प्रतिदिन नै दिनदिनै हाम्रो एचिभमेन्ट हुँदैछ। यसले गर्दाखेरि नै एउटा मोटिभेट मिल्छ हामी आफूलाई अगाडि अझै बढाउनुपर्छ भनेर। र म चाहिँ के सोच्छु भने जति टाइटल जिते पनि हार्नुभन्दा ठुलो चाहिँ जित्नु गाह्रो हो, जित्नु चाहिँ गाह्रो हो, किनभने जितलाई चाहिँ आफ्नो लेभल प्रुभ गरिराख्नु चाहिँ एकदमै गाह्रो हुन्छ। अनि यो ट्रफी आउँदै गर्दा एउटा च्यालेन्ज पनि छ कि यो ट्रफीको लायकको हामी भइराख्नुपर्छ भन्ने चाहिँ म यसलाई बुझ्छु र एकदम च्यालेन्जिङ कुरा हो यो चाहिँ। अभियसली जति पनि हाम्रो सोच के हो भन्ने कुरा भने चाहिँ मेन कुरा चाहिँ अहिले जतिजना बच्चा छ यिनीहरूको लागि मात्रै सीमित हो, अरू चाहिँ होइन भन्ने होइन। हाम्रो क्रिएटर आर्ट्समा जतिजना पनि आएर सिक्नुहुन्छ, जतिजनाले आफ्नो मेहनत देखाउनुहुन्छ, आफ्नो ट्यालेन्ट देखाउनु सक्नुहुन्छ, आफूलाई जति साह्रो मेहनतले गर्नुहुन्छ, उहाँहरूको ट्यालेन्टलाई हेरेर हामी हर कोहीलाई यसरी हाम्रो टिममा मेम्बरसिप बनाउँछौँ र हामी उहाँहरूलाई पनि अपर्च्युनिटी दिन्छौँ। हर कोही डान्सर्स आएर हामीमा यदि जोइन हुन्छ भने उहाँहरू आएर हामी सिक्नुहुन्छ, उहाँहरूले मेहनत गर्नुहुन्छ भने उहाँको डेडिकेसनलाई हेरेर हामी उहाँहरूलाई मेम्बरसिप गराउँछौँ।
र त्यो इभेन्टमा जानको लागि हाम्रो माइन्डसेट यति थियो कि एटलिस्ट त्यहाँ गइसकेपछि बच्चाहरूले के कुरा सिकोस्। डान्स भनेको अब यहाँ चाहिँ कस्तो छ भने नेपालमा चाहिँ अझै पनि त्यो लेभलमा एक्सप्लोर भइसकेको छैन क्या, जुन लेभलमा इन्डियामा भइरहेको छ होइन। अनि बच्चाहरूले त्यहाँ गएर लाइभ आफ्नो आँखाले त्यहाँको इभेन्ट कस्तो हुन्छ, त्यहाँको डान्सर कस्तो हुन्छ र हाम्रो माइन्डसेट कस्तो हुनुपर्छ भन्ने कुरा सिकोस् भन्ने मोटिभले नै मैले प्रोजेक्ट सुरु गरेको थिएँ। तर फाइनली हामीले सेकेन्ड पोजिसन ल्यायौँ, it's a very good thing अनि we feel really blessed पनि।
जुन यो टिमसँग काम गर्दै गर्दाखेरि जुन एउटा उपलब्धि हासिल गर्नुभएको छ, अबको नेक्स्ट के छ सर, प्लानहरू के छ?
अब यस्तो हुन्छ, अब नेक्स्ट प्लान के छ भन्दा पनि बच्चाहरूले त्यहाँ गएर धेरै कुरा देखे सिकिहाले होइन, उनीहरूले सिकेको कुरा चाहिँ उनीहरूको बडीले र माइन्डले एब्जर्ब गरोस् भन्ने कुरा मात्रै हो अबको टाइममा चाहिँ। अब नेक्स्ट प्लान छ हाम्रो एक दुईवटा प्रोजेक्टहरू छ। अब म चाहिँ अब विगत 4-5 वर्षदेखि नै इन्टरनेसनली कुनै प्रोजेक्ट या कुनै कम्पिटिसनमा भिडो भन्ने मान्छेले हिँडेको मान्छे हो। त्यही भएर पनि म आफै पनि डब्लुडीको लागि क्वालिफाई भइसकेपछि मैले डब्लुडी नेपालमा लिएर आएको र अब अहिले कतिवटा टिमको भिजा प्रोसेसिङ भइरहेछ, सँगसँगै यो टिम पनि एलिजिबल भएकोले र यो टिममा धेरै हार्डवर्किङ बच्चाहरू भएकोले पनि यो टिमलाई पनि बाहिर ल्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले ट्राई गरेको थिएँ र एक हदसम्म हामी सफल भयौँ। र आउने दिनमा पनि अब हामी मेबी इन्टरनेसनल ट्राई गर्छौँ, हेरौँ कहाँसम्म हुन्छ। अब सबैको आशीर्वाद र मायाले hopefully it gets possible in coming days.
Creators आर्ट्सकै मुनि छौँ, यो प्राङ्गणमा छौँ, यहाँ बोर्ड देखिराखेको छ। के छ यस विषयमा चाहिँ हजुर, यो क्रिएटर आर्ट्सको विषयमा के भन्नुहुन्छ?
क्रिएटर आर्ट्सको विषयमा भन्दा पनि यस्तो छ, अब यो जुन टिम छ, जुन यहाँको वर्किङ प्याटर्न छ, मैले त लगभग एक वर्ष नै भइसक्यो यो टिमसँग काम गरेको होइन। जुन यहाँको वर्किङ प्याटर्न छ अलिकति डेडिकेटेड छ क्या, अनि एउटा प्यासन हुन्छ नि, प्यासन र पेसेन्स दुइटै कुरा छ क्या यो टिममा। अनि त्यसले गर्दाखेरि पनि रिजल्ट्सहरू गेन गर्न इजी भइरहेको छ यो टिमलाई होइन। सो म त्यही नै भन्न चाहन्छु, क्रिएटर्सको टिमलाई जसरी काम गर्नुभएको छ त्यसमा अझै 10 गुणा एनर्जी थप्नुहोस्, 10 गुणा बढी मिहिनेत थप्नुहोस्, 10 गुणा बढी प्यासन थप्नुहोस्, पेसेन्स थप्नुहोस् अनि काम गर्नुहोस्, योभन्दा अझै माथि पुग्नु होला।
प्यारेन्ट्स हुनुहुन्छ, तपाईँको नानी पनि अगाडि हामीले देखेको छौँ र सँगसँगै अब यो उपलब्धिहरू पनि वर्ल्ड अफ डान्स अफ नेपालको चाहिँ एउटा ट्रफी देखेका छौँ र अर्को चाहिँ पिडिएस च्याम्पियनसिपको एउटा ट्रफी देखेका छौँ। अनि उपलब्धि देख्दै गर्दा नानीलाई डान्समा तपाईँले लगाउँदै गर्दा कस्तो महसुस भएको छ जुन यो उपलब्धि आज नानीहरूले गरेको छ?
अनि अब जस्तै नेपालदेखि इन्डिया उडिसा भन्ने ठाउँमा यति सानो सानो बच्चाहरू गएर अब जितेर सेकेन्ड ल्याएर अब दुबई जानु पाउँदै हुनुहुन्छ नानीहरू, त्यसको लागि धेरै धेरै म खुसी छु। अब दुबईमा नेपालको झन्डा हलाउनुलाई खुब मेरो मनमा लागिराखेको छ होइन।
कौकुती लागेको छ।
अब यस्तो यस्तै प्रगति गर्दै जानु नानीहरू। अब नानीहरूले अब यसरी जितेर ल्याइराख्नु भएको छ ट्रफी, यत्रो यत्रो फेसबुक उर्लाबारी पेजले हालिदिइराख्नु भएको छ। अब दुनियाँ सामाजिक सञ्जाल पत्रकारज्यूहरूले सबैले अब साथ सपोर्ट दिनुभएको छ, जितेर राम्ररी डान्सबाटै राम्ररी गरेर चाहिँ भइराखेको छ, गरिराखेको छ होइन। म चाहिँ साथीभाइ सल्लाह म के दिन्छु भने डान्समा केही हुँदैन भनेर चाहिँ म केही पनि भन्न सक्दिनँ साथीहरूलाई। एक दुई कुरा चाहिँ म भन्छु, राम्रो प्रगति हुन्छ, नानीहरूले ठुल्ठुलो ट्रफीहरू उचालेर ल्याउनु भएको छ। हाम्रो नानीहरू यहाँ मात्र होइन, युएसएसम्मको पनि जाने उहाँहरूको चिठी लेटर आइसकेको छ। अब युएसएमा पनि हाम्रो नेपालको झन्डा फरर पार्ने, अब दुबईमा फरर पार्ने, अझै पनि यस्तै यस्तो ट्रफीहरू ल्याउनुहुन्छ र तपाईँहरूको नानीलाई पनि पठाउनु, डान्स राम्रो सपोर्ट हो गर्छु।
सपोर्ट गर्न जरुरी छ है, प्यारेन्ट्सहरूले सपोर्ट गर्न जरुरी छ नि।
हजुर।